नमस्कार श्रोता द्रष्टा सबैमा, म साहित्य सुनौ परिवार मिरिकको सचिव शिला लामा यहाँहरूको समक्षमा आफ्नो सानो जानकारी पेश गर्न चाहन्छु। विशेष के भने वर्ष 2017देखि श्री अरुण चन्द्र कुलुङ अनि उहाँका परिवारद्वारा उहाँको माता राधिका कुलुङ, स्वर्गीय राधिका कुलुङ राईको पुण्य स्मृतिमा दिइने पुरस्कार, साहित्यिक पुरस्कार यो वर्ष 2019मा ग्राउन्ड जुरीबाट चयन भएर फाइनल जुरीबाट पनि आइसकेको छ। र आज यो जुरीहरूको रिपोर्ट आइसकेपछि हामीले सबै के अरे जुरी मेम्बर्सहरू बसेर यो फाइनल गरिसकेका छौँ। र यो वर्ष 2019को स्वर्गीय राधिका कुलुङ राई स्मृति पुरस्कार मिरिककै श्री राजबहादुर राईलाई उहाँको उपन्यास मेरो बालकाण्डको निम्ति दिइने भइसकेको छ। त्यसकारण आउँदो आगामी 4 मई 2019को दिन यो पुरस्कार साहित्य सुनौ परिवारको आयोजनामा दिइने हुन कारणले गर्दाखेरि सम्पूर्णमा यो जानकारी दिँदै यहाँहरूलाई त्यो दिन उपस्थित भइदिने हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद। 2017देखि सुरु गरिएको हो र पहिलो वर्ष यो पुरस्कार सिक्किमका श्री प्रेम थुलुङलाई प्रदान गरिएको थियो भने गत वर्ष श्री माधव बुढाथोकीलाई उहाँको आजीवन साहित्य जुन योगदान छ त्यसको निम्ति उहाँलाई प्रदान गरिएको थियो। र यो वर्ष तेस्रो वर्ष चाहिँ उपन्यासको निम्ति श्री राजबहादुर राईलाई चयन गरिएको छ। र यो जुन कार्यक्रम हुँदैछ यो चाहिँ 4 तारिक मे 2019 स्थान कृष्णनगर क्लबमा हुनेछ भनिकन जानकारी दिन चाहन्छु। यो पनि विशेष जानकारी दिन चाहन्छु कि वर्ष 2018मा जुन पुरस्कार माधव बुढाथोकीलाई दिइएको थियो त्यो चाहिँ उहाँको साहित्यिक योगदानलाई हेरेर दिएको थियो भने यो वर्षको पुरस्कार चाहिँ साहित्यिक योगदान मात्र होइन, उहाँको विशेष कृतिहरूलाई ध्यानमा दिएर चयन गरिएको छ। र ग्राउन्ड जुरीबाट विभिन्न कृतिहरूलाई, साहित्यिक कृतिहरूलाई तीनजना जुरी कहाँ पठाइएको थियो फाइनल जुरीको निम्ति चयन गर्नको निम्ति। र उहाँहरूबाट चयन भएर आइसकेपछि यो वर्षको कृति चाहिँ राजबहादुर राईको उपन्यासमाथि नै उहाँहरूको चयन भएको हुन कारणले गर्दाखेरि उहाँको कृतिलाई नै विशेष ध्यान दिएर यो वर्ष 2018मा प्रकाशित भएको पुस्तकहरूमध्येमा जुन पुस्तकहरू 2018मा विशेष दार्जिलिङ जिल्लाभरिको मात्र, हामीले कालिम्पोङलाई जिल्लालाई पनि लिएका छैनौँ। योपालि इलेक्सनको कारणले गर्दाखेरि अलिकति हतारो पनि पर्यो र हामीले केवल दार्जिलिङ जिल्लाका जति पनि पुस्तकहरू थियो 2018मा प्रकाशित भएका ती पुस्तकहरूलाई लिएर, ती कृति जम्मै विधाका कृतिहरूलाई लिएर चाहिँ ग्राउन्ड जुरीबाट चयन गरेर यो विशेष तीन जुरी कहाँ विभिन्न ठाउँहरूमा पठाइएको थियो र उहाँहरूबाट चयन भएर आएको यो पुस्तकलाई, श्री राजबहादुर राईको पुस्तकलाई, उपन्यासलाई यसपालि चाहिँ चयन गरिएको हो भनिकन विशेष जानकारी दिन चाहन्छु। अनि ग्राउन्ड जुरीमा हाम्रा साहित्य सुनौ परिवारका आठजना सदस्यहरू थिए भनेदेखि फाइनल चयनको निम्ति, अन्तिम चयनको निम्ति हामीले दार्जिलिङमा श्री कवीर बस्नेतलाई, नाम लिनु होइन, प्राध्यापक कवीर बस्नेतलाई, सालबारीमा श्री मोहन ठकुरी सरलाई अनि सोनादा कलेजका प्राध्यापक श्री मेघनाथ छेत्रीलाई, उहाँहरूलाई हामीले यो अन्तिम चयनको निम्ति पठाएको थियौँ र उहाँहरूबाट चयन भएर आएपछि हामी ग्राउन्ड जुरी बसेर फेरि यसलाई एकपल्ट सबै मिलाएर अन्तिम निर्णय लिइकन उनको नाम चाहिँ, श्री राजबहादुर राईको नाम चाहिँ घोषणा गरिएको छ भनिकन जानकारी दिन चाहन्छु।